शेर्पा किदुग मलेसिया मलेसियामा रहेका शेर्पाहरूको साझा सङ्गठन हो। विशेष गरी शेर्पा भाषा, धर्म, कला, संस्कृतिको संरक्षण र प्रवर्धनका लागि स्थापित सङ्गठन हो शेर्पा किदुग मलेसिया। विभिन्न पेसा अँगालेर मलेसियामा बसोबास गर्ने शेर्पाहरूको हक हितका लागि पनि शेर्पा किदुग मलेसियाले काम गर्दै आएका छन्।
यहाँ मलेसिया शेर्पा किदुगले चाहिँ हालसम्म अहिलेसम्म हाम्रो यो मलेसियाको जेल दूतावासकै कुरा गरौँ, हामी मलेसिया शेर्पा किदुगले चाहिँ हाम्रो सबै डिटेलहरू दिइसकेका छौँ। अनि हाम्रो मलेसियाको जेलमा चाहिँ एकजना पनि शेर्पाहरू चाहिँ जेलमा छैन, किनकि हामीले चाहिँ यहाँ मलेसियामा दुःख परेका शेर्पाहरू चाहिँ हामीले सहयोग गरे बापत चन्दा सङ्कलन गरेर व्यक्तिगत संस्थाबाट पनि गरेर हामीले नेपाल पठाउने गरेका छौँ। हालसम्म हामीले पाँच छजनालाई चाहिँ पठाइसकेका छौँ। अस्ति भर्खरै ओखलढुङ्गा जिल्ला रमणी गाविस वार्ड नम्बर 9 का गावा शेर्पाले चाहिँ एक्सिडेन्ट भएको थियो। हामीले चाहिँ आर्थिक सङ्कलन गरेर उहाँलाई चाहिँ नेपाल उपचारको लागि नेपाल रिटर्न गरेका छौँ।
आफ्नो दुःख सुख बिसाउने चौतारीको रूपमा लिन्छन् शेर्पा किदुग मलेसियालाई। स्थापना कालको छोटो समयमा नै निकै चर्चा रहेको शेर्पा किदुग मलेसिया अन्य देशका किदुग सँगसँगै यस किदुगले पनि वार्षिक रूपमा विभिन्न कार्यक्रमहरू भव्य रूपमा आयोजना गर्दै आएको छ।
वास्तवमा शेर्पा किदुग मलेसिया स्थापना भएको 2 वर्षको हाराहारीमा हुँदैछ। हामीले पहिलोपटक ग्याल्बो लोसर हामीले स्थानीय कलाकारहरूद्वारा नै मनाएको छौँ। यसपालिको दोस्रो ग्याल्बो लोसर हामीले नेपालबाट राष्ट्रिय कलाकार मिङमा शेर्पा, गोम्बु शेर्पा, छिरिङ शेर्पा लगायत रूपा एस गोले लगायत उहाँहरूलाई हामीले हाम्रो निमन्त्रणामा उहाँहरूलाई यहाँ उक्राएर हामीले यो कार्यक्रम गर्न सफल भएको छौँ। शेर्पा किदुग मलेसियाको चर्चा बाहिर कतिको गौरव के भयो भन्ने कुरा त अब उहाँहरूकै ठाउँबाट मूल्याङ्कन गर्ने कुरा हो। हामीले भनिरहनुभन्दा पनि हामीले सर्वप्रथम त एउटा जुन बुद्ध नेपालमा जन्मिएको हो भन्ने सबै यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रियलाई सर्वविदितै रहेको कुरा हो। त्यही पनि इन्डियाबाट बुद्ध इन्डियामा जन्मिएको हो भन्ने खालको भ्रम प्रचार आएको हुनाले हामीले 25-2600 बुद्ध बोर्न इन नेपाल भन् लेखेको टी-सर्टलाई प्रिन्ट गरेर गत वर्षको बुद्ध जयन्तीमा हामीले बुद्ध जयन्तीको अवसर पारेर हामीले टी-सर्टलाई लन्च गरेर हामीले सबै माझ पुर्याउन र मलेसिया मात्र नभएर नेपाल हुँदै विश्वमा हामीले पुर्याउने एउटा टी-सर्टलाई चाहिँ पुर्याउने जमर्को गरेका छौँ।
अरू देशको तुलनामा आर्थिक र सदस्यको हिसाबले कमजोर रहे तापनि चाहे त्यो बुद्ध जयन्ती होस् या लोसार सम्बन्धी कार्यक्रमहरू भव्य रूपमा आयोजना गर्दै आएका छन्। अनि अन्य देशका किदुकहरूलाई पनि केही गरौँ भन्ने सन्देश दिइरहेका छन् शेर्पा किदुग मलेसियाले। धर्म, भाषा, संस्कृति, कला हाम्रो पहिचान, जातीय र सामाजिक सद्भाव हाम्रो स्वाभिमान भन्ने मूल नाराका साथ 2072 सालमा कामी निमा शेर्पाको संयोजकत्वमा स्थापना भएको हो शेर्पा किदुग मलेसिया।
लोप हुँदै गइरहेछ, जुन भएको चिजहरू हराउँदै गएछ। अहिलेको अब सिचुएसन त्यस्तो छ, फेसनहरू नयाँ नयाँ फेसनहरूलाई प्रयोजनको कारणले पनि कतिपय सहरिया ठाउँतिर हराउँदै गएको छ। त्यस कारणले पनि हामीले चाहिँ के गरेको छौँ भने अहिले शेर्पा किदुग मलेसियाले अलिकति छुट्टै डिजाइनले यो जुन पुरानो हाम्रो पोसाकहरूलाई चाहिँ बाहिर उतार्नुको लागि अहिले यो शेर्पा किदुग मलेसियाको लोसार कार्यक्रम सँगसँगै 350वटा विशेष अर्डर गरेर यहाँ चाहिँ लिएर हामीले चाहिँ युजमा लिएको छौँ, ताकि भोलिको दिनहरूमा अरू अरूले पनि युजमा ल्याओस् र चाहिँ सबैजनाले चाहिँ यसलाई फलो गर्दै जाउँ। हाम्रो यो एउटा कल्चर, एउटा ट्रेडिसनल ड्रेस भनेको जति हाम्रो भाषा धर्म सम्बन्धीको महत्त्व छ त्यति नै यसको पनि महत्त्व र मूल्याङ्कन छ। त्यसले गर्दाखेरि हामीले चाहिँ मेन त्यस विषयलाई चाहिँ समेटेर हामीले यो कपडाहरू चाहिँ ल्याएर यहाँबाट सुरु गरिरहेछौँ।
प्रथम अधिवेशनबाट 33 सदस्यसहित तेन्जिङ शेर्पाले संस्थाको नेतृत्व गरेका थिए। शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमै जन्मेको हुन् भन्ने सन्देश प्रवाह गर्न 2560औं बुद्ध जयन्तीलाई भव्य रूपमा सफल पार्न शेर्पा किदुग मलेसियाले ठूलो योगदान पुर्याएका थिए। विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै अध्यक्ष तेन्जिङ शेर्पा नेपाल फिर्ता भएपछि सचिव नवाङ नुरी शेर्पालाई सर्वसहमत अध्यक्ष पदमा नियुक्ति गरियो। दोस्रो अधिवेशनबाट नवाङ नुरी शेर्पाकै अध्यक्षतामा 41 सदस्य गठन गरी शेर्पा किदुग मलेसियाले विभिन्न भव्य कार्यक्रमहरू आयोजना गर्दै आएको छ। दर्शकबिन, शेर्पा किदुग मलेसियाले छोटो समयमा विभिन्न उत्कृष्ट कार्यक्रमहरू आयोजना गर्दै शेर्पा धर्म, संस्कृति र भाषा संरक्षणमा ठूलो योगदान दिँदै आएको छ। यसै क्रममा यस वर्षको ग्याल्पो लोसार विशेष कार्यक्रमलाई लक्षित गर्दै एक विशेष कार्यक्रमको आयोजना गरेको छ। सोही सम्बन्धी एक रिपोर्ट। चाइनिज नयाँ वर्षमा हुने बिदालाई सदुपयोग गर्दै शेर्पा किदुग मलेसियाले ग्याल्पो लोसार विशेष कार्यक्रमको आयोजना गरेको छ। प्रमुख अतिथि आचार्य कर्मा रिन्जिङ शेर्पाको आतिथ्यमा विभिन्न जनजाति सङ्घ संस्थाको प्रतिनिधि, होटल व्यवसाय, समाजसेवी र मलेसियाका 14 प्रान्तबाट सर्वसाधारणको उपस्थितिमा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि कर्मा रिन्जिङ शेर्पाबाट कार्यक्रमको उद्घाटन गरिएको थियो।
सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण कार्यक्रम भइरहेको आज तालीले साथ दिनुहोला यहाँहरूले।
लगभग 400 हाराहारीमा मलेसियामा बसोबास गर्ने शेर्पाहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। शेर्पा कितुक मलेसियालाई साथ दिन लोसार प्रेमी अन्य जात जातिहरूको पनि कार्यक्रममा उपस्थिति बाक्लै रहेको थियो।
शेर्पा किदुग मलेसियाका पूर्व अध्यक्ष तेन्जिङ शेर्पाज्यूलाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर हामीलाई जति पनि नेपालदेखि मलेसियासम्म, मलेसियादेखि नेपालसम्म हवाई टिकट सौजन्य गरिदिनु हुने जुन स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँ चाहिँ होटल व्यावसायिक ज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र त्यस्तै गरी मलेसियामा शेर्पाहरूको एउटा मन मुटु नै ठुलो, हामीलाई यो जुन कार्यक्रम सम्पन्न गराउनको लागि हामीलाई मलेसियामा कार्यरत अग्रज व्यक्तित्वहरूले हामीलाई आर्थिक रूपमा हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई म एबी न्युज टेलिभिजनबाट नै म आज चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। सँगै शेर्पा किदुग मलेसियाको कार्य समितिमा रहेको व्यक्तित्वहरूको चाहिँ विचार सोच नै फरकिलो र स्वच्छ भएको हुनाले पनि आज शेर्पा किदुग मलेसियाको कार्यक्रम ग्याल्बो लोसार आउनु एक महिना बाँकी छ अझै पनि, तर ग्याल्बो लोसार चाहिँ विभिन्न प्रान्तमा कार्यरत सबै शेर्पाहरूलाई चाहिँ समेटेर हामीले चाइनिज यहाँ मलेसियामा चाहिँ चाइनिज बौद्ध मार्गी चाइनिजहरूको चाहिँ छुट्टीको अवसर पारेर हामीले सबै शेर्पाहरूलाई एकै ठाउँ जम्मा जुन उपस्थित गराएर हामीले कार्यक्रमलाई भव्य र सभ्य रूपमा हामीले एउटा उदाहरणीय बनाउनको लागि चाहिँ हामीले भनौँ गरेको हो र हामीले सम्पन्न गरेको छु।
उपस्थित सम्पूर्णलाई खादाद्वारा स्वागत गरेका थिए। आयोजक शेर्पा कितुक मलेसियाका सम्पूर्ण पदाधिकारीहरू शेर्पा पोसाकमा सजिएका थिए भने पोसाक लगाउनु पर्छ भनी अन्य उपस्थितिलाई प्रोत्साहन गरेका थिए।
कार्यक्रमलाई लक्षित गर्दै 380 थान पोसाक नेपालबाट निर्यात गरेका थिए।
सपना जस्तै लागिरहेछ, किनकि आफ्नो गाउँघरको सबै शेर्पा दाजुभाइ तथा शेर्पा दाजुभाइ दिदीबहिनी सबैजना भेला भएको थियो। किनकि धेरै टाढा टाढा 12 घन्टा 13 घन्टाको यात्रा गरेर चाहिँ लोसार कार्यक्रममा आउनुभएको थियो। जस्तै Penang state, Malacca state, Johor state लगायत अन्य अन्य स्टेटबाट पनि धेरै टाढा टाढा स्टेटबाट पाल्नु भएको थियो। एकदमै कष्टपूर्ण पनि भयो होला सकेसम्म त्यसमा। अब किनकि मलेसियामा अरू क्षेत्रीय संस्थाहरू छैन, हामी चाहिँ यहाँ एउटा मात्रै मलेसियामा एउटा मात्रै संस्था केन्द्रबिन्दु चाहिँ यही कोलमपुर नै हो।
विभिन्न सांस्कृतिक कार्यक्रम सहित सुरु भएको लोसार कार्यक्रमको केन्द्रबिन्दु चर्चित गायक मिङमा शेर्पा, गम्बु शेर्पा र छिरिङ शेर्पा रहेको थियो। कार्यक्रममा आयोजकको तर्फबाट शेर्पा स्याप्रुक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपालबाट आएकी मोडल रूपा एस घलेले पनि आफ्नो प्रस्तुति दिएका थिए। शेर्पा प्रदेश प्राप्तिको निम्ति झुल्कियो घाम ताप्लेजुङबाट भन्ने बोलको गीतमा प्रस्तुत गरेको नृत्यले सबैको मन जितेको थियो।
झुल्कियो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको,
कार्यक्रममा चर्चित गायक मिङमा शेर्पाले थुप्रै चर्चित गीतहरू सुनाई दर्शकलाई खुसी तुल्याएका थिए। वान्स मोर वान्स मोर हुँदै मिङमाले एक घन्टासम्म आफ्नो प्रस्तुति दिएका थिए।
यताबाट रोक्नु पर्यो यतिकै। लालुपाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, कहिले गाला आँखाको हेराइले रातभरिको निद उडायो, लजाउने तिम्रो त्यो बानीले हामीलाई बेहोसी तुल्यायो, हामीलाई बेहोसी तुल्यायो, लालुपाते फुल्यो बनैमा।
त्यस्तै गरी चर्चित गायक गम्बु शेर्पाले पनि आफ्नो चर्चित गीत दर्शकमाझ प्रस्तुत गरे। कुनै सेलो बिटका त कुनै शेर्पा गीत सुनाएर दर्शकको मन जितेका थिए।
ओ लप्सुमा सँगै जाउँला मैचाङ सगुन राखेर गाउँला।
बत्ती बालेर मैच्याङ जुम्ला छोरा मागौला, गुम्बामा बत्ती बालेर मैच्याङ जुम्ला छोरा मागौला।
कार्यक्रमको अन्तमा कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्ने व्यक्ति, सङ्घ संस्थाहरूलाई सम्मान गरी कार्यक्रम समापन भएको थियो। सबैको अनुकूल समय चाइनिज नयाँ वर्षमा हुने र छुट्टी पनि पाइने हुँदा ग्याल्पो लोसार विशेष कार्यक्रम अगाडि नै गर्नुपर्ने बाध्यता रहेको र ग्याल्पो लोसारको तिथिमितिलाई व्यवस्था गरिएको नभएको सबैलाई अनुरोध गर्छन् आयोजक कमिटी। दर्शकवृन्द, यसरी विदेशी भूमिमा रहे तापनि शेर्पा किदुग मलेसियाले शेर्पा भाषा, धर्म, संस्कृति संरक्षणको लागि ठुलो योगदान दिँदै आएको छ। विभिन्न व्यक्तिहरू र सङ्घ संस्थाहरूको सहयोगमा मात्र यस्ता कार्यक्रमहरू सफल हुने किदुकका प्रतिनिधिहरूले बताउँछन्। के भन्छन् त मलेसिया शेर्पा किदुग शेर्पा समुदायको भाषा संस्कृति संरक्षणको निम्ति?
मलेसियामा रहेर पनि एउटा कम्पनीको नियमलाई पालना गर्दै पनि हामीले एउटा आफ्नो शेर्पा जातिको भाषा, संस्कृति, कला, रीतिरिवाजलाई हामी जगेर्ना गरिरहेका छौँ। अरू कन्ट्रीमा भन्दा नि यसमा यो कन्ट्रीमा चाहिँ अलिकति यहाँ चाहिँ यहाँको नियमहरू अलिकति डिफ्रेन्स छ। अनि यहाँको चाहिँ वातावरण राम्रै भए पनि कम्पनी यहाँको वातावरणमा चाहिँ अलिकति अरू कन्ट्रीमा भन्दा नि धेरै डिफ्रेन्स नै पाइन्छ होइन। किनकि हिँडडुल गर्दा पनि अलिकति डेन्जर नै हुन्छ। हामी आफ्नै ज्यानको चाहिँ एकदम ज्यान जोखिममै रहेर नै हिँडिरहेको हुन्छौँ। यस्तो देशमा रहेर पनि एकदम हामीले यतिको कार्यक्रमहरू गर्न पाउँदा एकदमै खुसी लाग्छ। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू आयोजना हामी निरन्तर गर्दै जानेछौँ।
सबै हामी काम गर्नको लागि आएको हो। तैपनि काम गरे पनि अब यहाँनिर हामीले अब लोसार भनेको हाम्रो चाड हो। लोसार भनेको हाम्रो चाड हो। त्यही लोसारलाई भव्यताको साथमा मनाउनुपर्छ भने सम्पूर्ण अब यहाँ मलेसियामा बस्नुहुने शेर्पा दाजुभाइहरूले चाहिँ मन खुसीले उहाँहरूले राम्रोसँग सहयोग सङ्कलन गर्नुभएको छ, सहयोगहरू उपलब्ध गराइदिनु भएको छ।
अब आउँदै गरेको बुद्ध जयन्तीलाई हामी फोकस गरेका छौँ। बुद्ध जयन्तीलाई हामी सकेसम्म मलेसियामा रहेको बौद्ध मार्गी सकेसम्म नेपाल सरकारले नै एमबिसी यहाँ चाहिँ भनौँ एमबिसीले नै एउटा नेतृत्व गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। गत वर्षको बुद्ध जयन्तीको कार्यक्रममा आशा गर्नेछौँ नेपाल एमबिसीको नेतृत्वमा चाहिँ हामी बुद्ध जयन्ती कार्यक्रम गर्ने सकियोस् भन्ने। यदि न केही पनि यहाँ चाहिँ त्यस्तो नमिलेको खण्डमा हामी सकेसम्म त हामी सबै बौद्ध मार्गी संस्था लगायत नेपालीहरूलाई नै समेटेर हामी कार्यक्रम तयार गर्नेछौँ। यदि त्यो पनि नमिलेको खण्डमा शेर्पा किदुग मलेसियाले नेतृत्व गर्नेछौँ र हामी गरेर एउटा उदाहरणीय एउटा कार्यक्रम हामी बनाउनेछौँ। र प्लस त्यस पछाडि रहेको छ अन्तर्राष्ट्रिय बुद्धिस्ट कल्चर सो। गत वर्ष पनि हामीले प्रस्तुत गरेका छौँ। नेपालकै तर्फबाट चाहिँ हामीले चाहिँ शेर्पा किदुकले चाहिँ एउटा प्रेजेन्टेसन भनौँ न शेर्पा स्याब्रु नृत्य हामीले देखाउन सफल भएको छौँ। यसपालि अझै हामी एउटा बुद्ध नेपालमा जन्मिएको हो र त्यसलाई हामी अन्तर्राष्ट्रिय बुद्धिस्ट कल्चर सोमा पनि हामी त्यसलाई चाहिँ मेन बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देश फैलाउनको लागि नै हामी त्यसलाई नेपालबाट नै हामी नेतृत्व गरेर हामी यसपालि पनि देखाउनेछौँ र हाम्रो भावी कार्ययोजना भनेको त्यस्तै छ। र आएको समस्या दुःख पीडामा आएको समस्यालाई त हामी जहिले पनि हामी सामना गरिरहनेछौँ र हामी साथ सहयोग दिनेछौँ।
ग्याल्पो लोसार कार्यक्रममा विगत पहिलेको वर्ष पनि भारी नै थियो मान्छेहरूको, शेर्पा मात्रै नभएर यहाँको अन्यथा गैर शेर्पाहरू, आदिवासी जनजाति अथवा जुनसुकै नेपाली दाजुभाइहरू सबैजना धेरैजना चाहिँ आउनुभएको थियो। र अहिलेकोमा चाहिँ अझ उदाहरणीय बनेको छ, जुन कि हामीले नसोचेको, सोच्दै नसोचेको त्यति मान्छेहरूको भिड थियो। हलभित्र पस्ने ठाउँ बस्ने ठाउँै पनि मिलाउनु नसक्ने ढङ्गले त्यति चाहिँ मान्छेहरू चाहिँ भिड थियो र धेरै खुसी लाग्यो उहाँहरूले यसरी मन पराएर आउनुभयो। उपस्थिति चाहिँ एकदम भारी नै थियो।
भनेपछि अर्को कार्यक्रम गर्नुलाई हौसला बढेको छ मलेसिया शेर्पा किदुङलाई।
विगतको वर्षभन्दा अहिलेको वर्षलाई, विगतको वर्षमा भन्दा अहिलेको वर्षमा अलिकति धेरैजनाको उपस्थित छ। र यहाँ चाहिँ हामीले जुन कलाकारहरू पनि जोडिन्छ, एक किसिम अब कलाकारहरूको चाहिँ हामीले जस्तै अमेरिकाबाट गम्बु शेर्पा दाईहरू, त्यस्तै गरेर हाम्रो पप गायक एउटा शेर्पा समुदाय मात्रै नभएर एउटा नेपालको एउटा चाहिँ विशेष एउटा नेपाली ताराको रूपमा चिनिने मिङमा शेर्पाज्यूहरू उहाँहरू आउनुभयो र हामीले पनि त्यस्तै प्रचार पनि थियो। त्यस कारणले पनि अलिकति मान्छेको भिड चाहिँ थियो। उहाँहरू सँगसँगै छिरिङ शेर्पा युवा गायक र रूपा एस गाले उहाँहरूको कलाकारहरूको पनि कलाकारहरू पनि निकैजना नै हामीले चाहिँ उहाँहरूलाई निमन्त्रण गरेको थिएँ र निमन्त्रण सँगसँगै उहाँहरूले पनि स्वीकारेर आइदिनु भयो।